सो हेलो युट्युब, वाट्सएप, सबै आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। र आज चाहिँ अलिकति फरक किसिमको भिडियो ल्याएको छु धेरै दिन पछाडि। र आज चाहिँ हेलमेट कलेक्सनमा आएको छु र बाइकर जोन हो, नम्बर डिस्क्रिप्सनमा म राखिदिनेछु र सबै डिटेलहरू तपाईँले त्यहीँबाट र इनमा पनि भिडियोमा चाहिँ राखिदिनेछु। र हेलमेटहरू के के छ, कस्तो छ, प्राइस रेन्जहरू के छ र यहाँ के के सुविधाहरू छ त्यसको बारेमा पनि म यहाँहरूलाई जानकारी गराउनेछु।
चाहिँ हाम्रो एक्जोर कम्पनीको XBHP भन्ने मोडल हो। यो चाहिँ अहिले आएको लेटेस्ट डिजाइन हो। यसको भित्रको प्याडहरूदेखि लिएर यसको चाहिँ बाहिरको ग्राफिक्सहरूदेखि लिएर सबै कुरा राम्रो छ। डबल भाइजरमा छ। यसको चाहिँ 15,500 हो। त्यसमा नि केही डिस्काउन्ट हुन्छ, युट्युब हेरेर आउनेहरूलाई स्पेसल डिस्काउन्ट हुन्छ। यो हाम्रो LS2को ब्रेकर हो, ब्रेकर मोडल हो। यो पनि ड्युअल भाइजरमा छ। यसको एरोडाइनामिक हो, भित्र प्याडिङहरूदेखि लिएर। अब LS2को यो LS2 brand थाहा नपाउने कमै हुनुहुन्छ होला। धेरै राम्रो हेलमेट छ। यसको चाहिँ 13,500 हो। यो चाहिँ एक्जोरकै हन्टर भन्ने मोडल हो, एपेक्सको हन्टर हो। यो पनि ड्युअल भाइजरमा छ। यसको पनि भाइजरहरू के अरे यसको चाहिँ क्लिन यो क्लियर भाइजर र रेड भाइजर दुईवटा भाइजर उपलब्ध छ। यो चाहिँ 12,000 हो। त्यसकोमा चाहिँ केही डिस्काउन्ट हुन्छ।
वासेबल सबै?
सबै वासेबल हो। यो चाहिँ एक्सिस भन्ने कम्पनीको हेलमेट हो। यो सिङ्गल भाइजर हो, क्लियर भाइजरमा आउँछ। डट सर्टिफाइड, इसी सर्टिफाइडहरू हुन्छ यसमा। यो फुल वासेबल हो, एकदम दह्रो हेलमेट छ। यसको एयरहरू सबै राम्रो छ। यसको चाहिँ 7,500 पर्यो। यो चाहिँ LS2को ऱ्यापिड मोडल हो, सिङ्गल भाइजर। यसको चाहिँ भित्रको प्याडहरू एकदम राम्रो छ, वासेबल हो। यसको ब्ल्याक भाइजरमा छ, क्लिन भाइजर क्लियर भाइजरमा नि आउँछ, सिङ्गल भाइजर हो। यसको चाहिँ 7,000 हो, अलिकति डिस्काउन्ट हुन्छ यसमा पनि। यो हामीसँग भएको अहिले यो बिलमोलामा चाहिँ अलिकति हामीले एउटा अफर राखेका छौँ। बिलमोलाको यो प्रिन्टमा यो दुई पिस छ हामीसँग स्टक। यसको चाहिँ तपाईँको 14,000 पर्छ। यसलाई चाहिँ हामीले 15% सम्म डिस्काउन्ट दिने अहिले गरेका छौँ। त्यसैले लिएर मौका फाइदा उठाउन सक्नुहुन्छ। डबल भाइजरमा हो, बिलमोला कम्पनीको। एकदम राम्रो छ प्याडहरूदेखि लिएर मर्करी भाइजरमा। रोयल कम्पनीको हेलमेट हो, रोयल डट सर्टिफाइड छ। यसको पनि फुल वासेबल छ, भित्रको यसकोहरू राम्रो छ। यो चाहिँ 6,500 हो। यसलाई पनि अलिकति डिस्काउन्ट दिन सकिन्छ। भेगा कम्पनीको एज मोडल हो। यो चाहिँ तपाईँको अलिक ठुलो टाउको हुनेहरूको लागि उपयुक्त हेलमेट छ। अलिक ठुलो टाउको हुनेहरू कहीँ हेलमेट त्यस्तो गाह्रो भइरहेछ भने तपाईँहरूको लागि चाहिँ एउटा राम्रो हेलमेट हुनसक्छ। ISI certified हो। बाइकर्स जोन इटरी चाहिँ यो भेगा कम्पनीको अथोराइड इटरीको डिलर पनि हो। होलसेलको लागि पनि र रिटेलको लागि पनि तपाईँहरूले सजिलै यहाँबाट उपलब्ध हुन्छ यो हेलमेट।
कसैले होलसेलमा लिन चाह्यो भने पनि एभाइलेबल छ, सम्पर्क गर्न सकिन्छ।
एकदम एकदम यो उपलब्ध छ। त्यस्तै यो एरोन कम्पनीको अल्फा मोडल हो। अहिले नेपालमा यो पनि राम्रो चलेको छ। यो फुलमा छ, हाफहरूमा पनि छ, लेडिज हेलमेटहरू पनि छ। यो चाहिँ लेडिज जेन्ट्स दुइटै लाउन मिल्छ। स्कुटरको डिक्कीमा पनि अट्छ लेडिजको लागि, विभिन्न प्रिन्टहरूमा छ। यसको दाम चाहिँ अहिले रेट चाहिँ 2800 हो। यसको पनि रिटेल होलसेल दुइटै हुनसक्छ। कसैले होलसेल चाहनुहुन्छ भने व्यापारीहरूले पनि यो लिन सक्नुहुन्छ। त्यस्तै अहिले नेपालको नेपाली ब्रान्ड यति कम्पनीको हेलमेट हो यो। यो एकदम राम्रो छ, कम्फर्टेबल, डबल भाइजर, वासेबल, ठिक्क रिजनेबल रेटमा राम्रो हेलमेट लिन चाहनुहुन्छ भने यति कम्पनीको हेलमेट सजिलै भाइजरहरू पाउने, भाइजर लक पाउने हुनाले, यो क्लिपहरू पाउने हुनाले यो हेलमेट रोज्न सक्नुहुन्छ। यसको रेट चाहिँ 3500 छ। यो पनि होलसेल रिटेल दुइटै उपलब्ध छ हामीसँग। यो स्टडको कब मोडल भन्छ। यो चाहिँ विभिन्न सोरुमहरूले पनि दिइरहेको हुन्छ, प्रायः धेरैलाई थाहा हुन्छ यो हेलमेट। यो चाहिँ हाफ हेलमेटमा वासेबल हो, भित्र खोलेर धुन मिल्छ। अलिकति ठुलो, सानोभन्दा अलिकति ठुलो टाउको भएकोहरूको लागि चाहिँ कम्फर्टेबल छ, हेर्दा लुक्स पनि राम्रो छ। यो चाहिँ 1900 यसको चाहिँ। यो चाहिँ स्टिल बर्डको हिटम्यान प्रिन्टमा आएको छ। यो नयाँ हो, अहिले पब्जी प्रिन्टमा यो चाहिँ भर्खर आएको हेलमेट हो, नयाँ प्रिन्ट। यो पनि फुल वासेबल हो, ब्ल्याक भाइजरमा पनि हुन्छ। स्टिल बर्डको हामीसँग चाहिँ अर्को गोल्डन भाइजर र ब्लू भाइजर पनि उपलब्ध छ। तर योभन्दा ब्ल्याक भाइजरभन्दा अलिकति महँगो हुन्छ, तर राम्रो छ क्वालिटी। यसको प्रिन्टहरू राम्रो छ। यसको रेट चाहिँ 3800मा आउँछ। यति कम्पनीकै यो नेपाली यति कम्पनीकै यो चाहिँ सिङ्गल भाइजर हो। यो पनि अलिक ठुलो टाउको हुनेहरूको लागि राम्रो हेलमेट हो। यसको एयर फिल्टरहरू अगाडि पछाडि विभिन्न कलरहरूमा उपलब्ध छ। वासेबल भएको हुनाले राम्रो छ हेलमेट, हल्का छ। यो चाहिँ 3200 पर्छ यसको। यो चाहिँ लेडिज हेलमेट हो, स्टिल बर्ड कम्पनीको। यो चाहिँ बक्स मोडल भन्छ। यो चाहिँ यो यसको पनि यो कान झिकेर धुन मिल्छ। यो तल वासेबल हो। ब्ल्याक भाइजरमा उपलब्ध छ, क्लियर भाइजर पनि छ। यसको एयर फिल्टरहरू राम्रो छ। कपाल झर्ने समस्या हुनेहरू, पसिना आउनेहरूको लागि यो हेलमेट एकदम उपयुक्त छ। हल्का सानो टाउको हुनेहरूलाई, ठिक्कको मिडियम साइजको टाउको हुनेहरूको लागि यो राम्रो हेलमेट छ। यसको 2100 पर्छ। यो चाहिँ भेगा कम्पनीको बर्ड्स मोडल हो। यो चाहिँ केटाकेटीहरूको 9, 10, 11 वर्षको केटाकेटीहरूलाई पनि हुन्छ र सानो टाउको भएर, मिडियम साइजको टाउको भएर कसैलाई चाहिँ हेलमेटको त्यस्तो आवश्यकता छ भनेदेखि तपाईहरुले यो हेलमेट लाउन सक्नुहुन्छ। विभिन्न कलरहरूमा उपलब्ध छ हामीसँग। स्पेसल लेडिजहरूलाई अनि जेन्ट्सहरू पनि कति आइरहनु भएको हुन्छ। सानो हेलमेट सानो टाउको भएर नमिलेर त्यस्तो साथीहरूले चाहिँ यो लगेर लाउन सक्नुहुन्छ। यसलाई 2200 पर्छ। भेगा कम्पनीकै एस्टर मोडल हो। यसको वेट पनि 750 ग्राम छ, हल्का छ र लुक्स पनि राम्रो छ। अहिले भर्खर आएको नयाँ मोडल हो। यसको यो लकहरू पनि एकदम स्ट्रङ छ। अनि लेडिजहरूको लागि, जेन्ट्सहरूको लागि पनि यो चाहिँ एउटा राम्रो हेलमेट हुन्छ। स्कुटरको डिक्कीमा पनि अट्छ, बाइकहरूमा पनि लाउन मिल्छ। अगाडि यसको एरोडाइनामिक हावा उ गर्ने पनि, हावा जाने पनि राम्रो छ, एयर पास पनि। यसको चाहिँ 2200 पर्छ। यो चाहिँ एरोन कम्पनीको डट हेलमेट हो, अफरोड हेलमेट हो। यसको चाहिँ यो फुल वासेबल छ, भित्र सबै वासेबल छ। यो चाहिँ तपाईँको सिसा हुनाले राति हिँड्न ओर्न, अगाडि सिसा हुनाले राति हिँड्न ओर्न पनि सजिलो हुन्छ। धुलोहरू किराहरूबाट पनि जोगाउँछ। यसको रेट चाहिँ 3700। यो चाहिँ यति कम्पनीकै हो, सस्तो हेलमेट हो। यो अर्को स्मार्ट भन्छ, यो एसटिएम भन्छ। यिनीहरू अलिक सस्तो रेन्जको हेलमेटहरू हो। यिनीहरू चाहिँ 1900सम्म आउने हेलमेटहरू हुन्। यिनीहरू विभिन्न कलर विभिन्न साइजहरूमा छन्। यिनीहरू चाहिँ 900सम्म, 1000देखि 900सम्म आउँछन्। हाम्रो यो मोटुल मोबिलको लागि चाहिँ मोटुल कम्पनीको चाहिँ बाइकर्स जोन इटहरी चाहिँ इटहरीको अथोराइज डिलर हो। तपाईँहरूले होलसेल तथा रिटेलको लागि पनि यो मोटुल कम्पनीको विभिन्न मोडलहरू हामीसँग लिन सक्नुहुन्छ। यसका विभिन्न मोडलहरू छन्। यो 10W50 यो फुल सिन्थेटिक भयो, अनि त्यसपछि यो सेमी सिन्थेटिकहरू भयो, जस्तो 10W40 semi synthetic भयो। अहिले बेनेलीहरूमा लाउने राम्रो चलेको 10W40 यो फुल सिन्थेटिक भयो। त्योदेखि लिएर यो मिनरलमा भयो, 1.2 लिटर 1200 ml को के अरे मिनरलमा भयो। योदेखि लिएर हामीसँग सबै मोटुल कम्पनीको सबै मोडलहरू उपलब्ध छ। रिजनेबल रेटमा रिटेलमा पनि उपलब्ध छ। होलसेल लान चाहनुहुन्छ भने पनि मोटुल कम्पनीको तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामीसँग त्यस्तै गरेर हामीसँग यो अहिले कारको लागि तथा बाइकको लागि भनेर राम्रो वाक्स आएको छ। यो चाहिँ पहिले पाउने भन्दा अलिक राम्रो क्वालिटीको वाक्स छ। यो पनि तपाईँहरूले सजिलै उपलब्ध गर्न पाउन सक्नुहुन्छ हामीसँगबाट।
प्राइस चाहिँ कति पर्छ?
यसको 250 हो, यसको 150। यो एक्जर कम्पनीको एपेक्स मोडल भेनमहरूलाई लाग्ने, हन्टरहरूको लाग्ने चाहिँ भाइजर हो। यो चाहिँ रेड भाइजर हो। यसको चाहिँ तपाईँहरूले के अरे यो उसमा सुरुमा क्लियर भाइजरमा आउँछ, यो रेड भाइजर हो। यसको एमआरपी चाहिँ 2700 हो। त्यसमा तपाईँ स्पेसल डिस्काउन्ट गरेर, केही डिस्काउन्ट गरेर दिन सकिन्छ। यो चाहिँ स्पेसल बुलेटको लागि आएको लेदर उसमा चाहिँ हेलमेट हो। यसको चाहिँ पछाडि अगाडि चस्मा लाएर अथवा मास्क लाएर पनि लाउने यो लकहरू पनि छ, उपलब्ध छ। यो अलिकति राम्रै क्वालिटी राम्रो छ हेलमेटको, लुक्स पनि राम्रो छ। अहिले एकदम चलेको हेलमेट हो। यो चाहिँ 3200 हो, त्यसमा थोरै डिस्काउन्ट दिन सकिन्छ। यो विभिन्न कलरहरूमा पनि उपलब्ध छ। यो कलर भयो, त्यहाँ छ, ब्ल्याकमा छ, रेडमा छ, विभिन्न कलरहरूमा उपलब्ध छ। विभिन्न खालको फक्सको भयो, यो अरू अरू भयो, विभिन्न किसिमको राम्रो क्वालिटीमा ग्लोभ्सहरू रहेको छ। र ग्लोभ्सको लागि पनि राम्रो क्वालिटीको, ठिक्क क्वालिटीको चाहनेहरूले पनि बाइकर्स जोन इटहरीमा रिजनेबल प्राइसमा पाउन सक्नुहुनेछ।
प्राइस रेन्ज चाहिँ के जति कतिसम्म?
हामीसँग नर्मल अलिक राम्रो रेन्जमा चाहिँ 1000देखि 2500सम्म पर्छ। आइकनको ग्लोभ्सहरू पनि छ हामीसँग लेदरको। यो कलर स्प्रे पनि हामीसँग विभिन्न कलरहरूमा उपलब्ध छ। यो चाहिँ पहिले लेदरको आउँथ्यो, अहिले पनि छ, लेदरको पनि छ। यो चाहिँ दुईवटा खाले कलर स्प्रे छ। यो चाहिँ अलिकति कम क्वालिटीको छ, यो चाहिँ अलिक राम्रो क्वालिटीको छ। यसको चाहिँ कलरको ग्यारेन्टी हुन्छ। यो लेदरको भन्दा थोरै महँगो छ। यो चाहिँ 250मा आउँछ, यसको चाहिँ 350 पर्छ। त्यस्तै गरेर हामीसँग विभिन्न प्रोट्यापरहरू, किरिङहरू, त्यस्तै गरेर मोबाइल होल्डरहरू, लुकिङ ग्लासहरू, बार मिररहरू, रिजुमा मिररहरू, इन्डिकेटरहरूदेखि लिएर स्लाइडरहरू, ह्यान्ड गार्डदेखि लिएर लिभर गार्डहरूदेखि लिएर स्टिकरहरू धेरै कुराहरू उपलब्ध छ हामीसँग। यस्तो किरिङहरू भयो, कसो मिररहरू भयो, बाइकको हर्नहरू भयो, डट ग्लासहरू भयो, किरिङहरू भयो, सबै कुराहरू उपलब्ध छ। एसेसरिजको लागि पनि धेरै कुराहरू हजुरले चाहनुहुन्छ भने बाइकर्स इन इटहरी आउनुहोला। त्यस्तै हामीसँग अहिले चाहिँ यो जिपिएस ट्र्याकिङ छ, जिपिएस ट्र्याकिङ ट्र्याकर डिभाइस छ। यो चाहिँ उसको लागि अहिले बाइकको लागि हराउने ओर्ने समस्यादेखि लिएर आफ्नो बाइकहरू, स्कुटरहरू, पत्ता गाडीहरू जुनसुकै उसमा नि राख्न मिल्छ। त्यसको लागि चाहिँ यो अत्याधिक के अरे अहिले चलेको पनि छ र उपयुक्त पनि छ। आफ्नो बाइकहरू, आफ्नो सवारी साधनहरू जोगाउनको लागि एउटा राम्रो हुनसक्छ। त्यसैले यो जिपिएस ट्र्याकरहरू पनि बाइकर्स इन इटहरीमा उपलब्ध छ। यो चाहिँ एउटा लक गर्न नमिल्ने साधारण खालको चाहिँ 7,990 छ, 8,000 छ। अर्को योभन्दा अलिकति लक गर्न मिल्ने बाइकहरू बिचैमा कुदिरहेको बाइकहरू लक गर्न मिल्ने चाहिँ 9,000 छ। त्यसमा अलिकति डिस्काउन्ट दिन सकिन्छ।
चार्ज
एक वर्षको सर्भिस चार्ज फ्री छ र त्यस पछाडि जोडिने उसमा पनि अलिकति थोरै रिजनेबल रेटमा गर्न सकिन्छ। यो पनि हाम्रो सेलमा हो। यो चाहिँ सेटको 5,500 पर्छ, मास्क र हेलमेट सहितको 5,500 हो। यो चाहिँ 3,500मा सेटै आउँछ। यो दुईटाको सेटमा चाहिँ अरू अरू कलरहरूमा हेलमेट पनि छ, मास्क पनि अरू कलरहरूमा पनि उपलब्ध छ। यो एक्स्ट्रा अर्डर गर्दा हेलमेट बाहेक मास्क मात्रै लान्छु भने पनि मास्क मात्रै पनि एक्स्ट्रा अर्डर पनि पाउँछ, यो पनि पाउँछ। हेलमेट मात्रै लान नि पायो, मास्क मात्रै लान नि पायो, सुविधा छ। हामी चाहिँ त्यसै गरेर हामी चाहिँ डेलिभरी चाहिँ गर्न सक्दैनौँ। हामी चाहिँ डेलिभरी नगरे पनि कुरियरबाट चाहिँ हामी पार्सल गरेर जहाँ पनि नेपाल अधिराज्यभरि जहाँ पनि पठाइदिन सक्छौँ। त्यसको लागि ई सेवा पनि छ हामीसँग, त्यस पछाडि आइएमई पे पनि छ, फोन पे पनि छ। सबै कुराहरू हामी अनलाइनबाट गर्न सक्छौँ। पेको लागि समस्या छैन।
चार्जेस बियर्नु पऱ्यो होइन?
चार्जको लागि हामी आफै बेयर दिन्छौँ। त्यसको लागि हामी
तर कति फुल पेमेन्ट गर्नु पऱ्यो नि त होइन?
फुल पेमेन्ट गर्नु पर्यो। त्यसको लागि डेलिभरी चार्ज त जुन कुरियर चार्ज लाग्छ त्यसको लागि त हामीले नै बेहोर्छौँ।